दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
संसद विघटन र सरकार गठन असंवैधानिक भएको भन्दै पेश भएका 9वटा रिट सर्वोच्च अदालतद्वारा दर्ता। कार्तिक 12 गतेका लागि पेशी तोकियो। नेपाली काङ्ग्रेसका 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै सङ्कलित हस्ताक्षर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाए। विशेष महाधिवेशनका लागि 53% प्रतिनिधिको हस्ताक्षर। महाधिवेशनको मिति तय गर्न राप्रपाले केन्द्रीय समिति बैठक बोलायो। आउँदो कार्तिक 27 र 28 गते काठमाडौँमा बैठक बस्ने राप्रपाको निर्णय। 28 महिनादेखि सेयर निष्कासन प्रक्रियामा भइरहेको ढिलाइ र निशुल्क सेयरको माग विरुद्ध कडा आन्दोलन गर्ने इपानको चेतावनी। सेयर निष्कासन रोकिँदा ऊर्जा क्षेत्रमा 1 खर्ब 8 अर्बको क्षति भएको दावी। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते सिंहदरबारमा प्रहरीको एसएलआर लुटेर अराजकता प्रदर्शन गर्ने ललितपुरका 36 वर्षीय राजु परियार पक्राउ। परियारमाथि यसअघि नै ज्यान मार्ने उद्योगसहित 8 मुद्दा। नेकपा एमालेको बुधबारदेखि सुरु भएको 10औं केन्द्रीय कमिटी बैठक ललितपुरको भनिमण्डल स्थित रामबाग महलमा जारी। शुक्रबारसम्म चल्ने बैठकले पार्टीको आगामी रणनीति तय गर्ने। एमाले अध्यक्ष केपी शर्मा ओलीले कसैले भन्दैमा आफूले पार्टीबाट पद नछोड्ने गरे घोषणा। लोकप्रियतावादका पछि कुदेर नेतृत्व छाड्न गरिएको आग्रह आफूलाई स्वीकार्य नहुने ओलीको भनाई। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदन लिएर अदालत जाने कि नजाने भन्ने विषयमा राजनीतिक दलका प्रमुख सचेतकहरूसँग गरे परामर्श। संसद पुनर्स्थापनाको पक्षमा एमाले, बाँकी दलले खोजे चुनावी वातावरण। नेपाल कम्युनिस्ट पार्टीमा महासचिव नेत्र विक्रम चन्द विप्लवको नेतृत्वमा नयाँ कम्युनिस्ट केन्द्र बनाएर जानुपर्ने सुझाव। फागुन 21 गते घोषणा गरिएको निर्वाचनमा भाग लिने वा नलिने भन्नेमा अन्यल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 26 लैनचौर क्षेत्रमा डिजिटल ठेगाना प्रणालीको थालनी। वडाभित्र रहेका 6850 घर धुरीमा आउँदो कार्तिक मसान्तसम्ममा डिजिटल ठेगाना प्लेट जडान सम्पन्न गर्ने लक्ष्य। बङ्गलादेशमा फेब्रुअरी 2026मा हुने भनिएको आम चुनाव राजनैतिक अस्थिरता र सेनाभित्रको विवादका कारण अनिश्चित। अन्तर्राष्ट्रिय फौजदारी न्यायाधिकरणको आदेशमा 15 सैनिक अधिकारीलाई पक्राउ गरिएसँगै सेनाभित्र ठूलो असन्तुष्टि। र सन् 2026मा अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुने फिफा विश्वकपमा अहिलेसम्म 28 टिम छनौट, अब 20 टिम छनौट हुनु बाँकी।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।